जस्तो कि अस्ति केही पार्टीको हाम्रो साथीहरूले, म खास पार्टीको नाम त लिँदिनँ, तर अब हर्क साम्पाङले काम गरेको मैले देखिनँ, काम गरेको देखिनँ त होइन, काम गरेको चाहिँ अब कस्तो खालको हुन्छ भन्ने खालको कुरो गर्नुभएको थियो। एकदम राम्रो उहाँहरूले कुरो गर्नुभएको, किनकि हामी चाहिँ एउटा सेतो शान्तिको प्रतीक भेष लगाएर हामी सबैलाई नै सम्मान गरेर चाहिँ हामी अहिलेसम्म 3 वर्ष भयो धरानको लागि र देशको लागि काम गरेको। ओल्ड बुकमा पनि हामीले चाहिँ तपाईँको नाम लेखिसकेको छौँ र एकदम राम्रो कुरो हो। उहाँले तपाईँ चाहिँ परदेशबाट होस् अथवा तपाईँ केन्द्रबाट होस्, धरानको हितको लागि त्यसरी काम गर्नुपर्छ होइन, काम गर्नुपर्छ। तर जस्तो कि हामीले गरेको चाहिँ अब अलिकति देखेको छैन भन्ने खालको चाहिँ तपाईँ चाहिँ त्यो एउटा भनौँ न अहिलेको तपाईँ चाहिँ कलियुगमा 21औँ शताब्दीमा चाहिँ तपाईँ चाहिँ धर्म चाहिँ छाड्नु हुँदैन। हामी चाहिँ तपाईँ चाहिँ कस्तो खालको मान्छे भने गरेकोलाई गरेको भन्ने हो होइन, गरेको छैन गरेको छैन भन्ने हो, सेतोलाई सेतो भन्ने हो, कालोलाई कालो भन्ने हो होइन, त्यति चाहिँ हुनु पऱ्यो। र जस्तो कि अब अस्ति हामीले यत्रो यो एकै दिनमा हामीले यो ग्याबिङ जालीहरू लगाइयो होइन, त्योभन्दा पहिला पनि तपाईँ चाहिँ हाम्रो साथीहरूले यहाँ भनौँ न अनुगमन गरेको त देखेकै हो, तर त्यो बिचमा काम भएन होइन, देखिएन काम गरेको। लास्टमा गएर त तपाईँ चाहिँ हामीले नै गर्नु पऱ्यो नि त यो त होइन। र अस्ति जति साथीहरूले गर्नुभयो एकदम राम्रो हो, धरानको लागि गर्नुभएको, धरानको हितको लागि गर्नुभएको, देशको लागि गर्नुभएको, आफ्नो लागि गर्नुभएको। र तपाईँ चाहिँ 15वटा जाली त तपाईँ चाहिँ त्यो भनौँ न हाम्रो लागि त श्रमदान गरेर होला, 15 जाली त हामी त तपाईँ चाहिँ 1 घन्टामा भरिदिन्छौँ। 15,000 जाली ल्यायो भनेर चाहिँ तपाईँ चाहिँ अलिकति केही कुरोहरू गरिराख्नु भने राम्रो कुरो हो, धरानको लागि त देशको लागि गर्नुभएको। तर 15 जाली चाहिँ हामी चाहिँ के अरे भनौँ न 1 घन्टामा हामीले चाहिँ जे होस् नियन्त्रण गरिदिन्छौँ, गरेको पनि हो। तपाईँ चाहिँ योभन्दा अघिल्लो सालको तपाईँ चाहिँ विनाशकारी बाढी, विनाशकारी वर्षाले गर्दाखेरि तपाईँ चाहिँ माथि तपाईँको चिल्ड्रेन पार्क मात्रै साथीहरूले अलिकति विरोधी साथीहरूले चाहिँ ए प्रदेशको के अरे बजेट सबै के अरे बगाएर लग्यो भनेर भन्यो नि त, तर त्यो चिल्ड्रेन पार्क अलिक मात्रै लगेको थियो कि 17 दिन मै हो तपाईँ चाहिँ रेगुलर निरन्तर तपाईँ चाहिँ कर्मचारीहरूसँग काम गर्ने। श्रमदानको दिन त भइगयो होइन, श्रमदानको दिन त त्यो भइगयो, तर श्रम गर्ने साथीहरूसँग मैले तपाईँ चाहिँ श्रमदान मैले तपाईँ चाहिँ 17 दिन निरन्तर गरेर तपाईँ चाहिँ हामीले त्यो जुन चिल्ड्रेन पार्क एसटिएस र गार्डनको हाम्रो अहिले माथिहरू तपाईँको त्यो फ्लावर ब्रिजदेखि माथिहरू 17 दिन निरन्तर तपाईँ चाहिँ त्यहाँ कति चाहिँ जाली भरियो होला, 3टा जाली त हामी तपाईँ चाहिँ 15 मिनटमा भर्थ्यौँ त्यहाँ कर्मचारीहरूसँग के। त्यसो हुनाले तपाईँ चाहिँ जुन राम्रो काम भइरहेछ राम्रो कामलाई राम्रै भन्नुपर्छ। धरानको हामी सबै बासिन्दाहरू हौँ, धरानलाई नै नोक्सान हुने हो। र तपाईँ चाहिँ जति पनि हामी भनौँ न धरानवासी छौँ, यतिखेर तपाईँको पार्टी जाति होइन धर्म नहेरिकन हामी चाहिँ धरानवासी हो भनेर चाहिँ हामी यो काममा चाहिँ जुट्नु पऱ्यो। किनकि हाम्रो यतिखेर नगर प्रमुख म श्रम महागुरु भन्ने गर्छु उहाँलाई, जस्तो कि उहाँले धेरै कुरोलाई चाहिँ तपाईँ चाहिँ एउटा यस्तो काम त धेरै पहिला हाम्रो पुर्खाहरूले पनि गरेर ल्याउनु भएको हो होइन। त्यो बेलामा पनि तपाईँको चाहिँ कसैको घरमा साह्रो गाह्रो परेर तपाईँ चाहिँ केही मरो परो भएर चाहिँ काम गर्नु सकेन भनेदेखि तपाईँ चाहिँ सबै गाउँले भेला भएर चाहिँ तपाईँ चाहिँ खेत रोप्नु कोदो रोप्नु सघाउने त्यो बेलामा श्रमदानै भन्थ्यो, त्यो बेला श्रमदान चाहिँ भन्थ्यो, त्यतिखेर तपाईँको चाहिँ गुहार भन्थ्यो। धेरै पहिलादेखि नै तपाईँ चाहिँ काम चाहिँ यो खालको काम भएर आएको। तर यतिखेर तपाईँ चाहिँ पुरानो युगलाई चाहिँ पल्टाएर चाहिँ तपाईँ चाहिँ सर्लक्क यतिखेर हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज साम्पाङज्यूले चाहिँ तपाईँ चाहिँ सबै जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा एकबद्धता बनाएर चाहिँ तपाईँ चाहिँ विकासको भनौँ न क्रान्तिमा चाहिँ तपाईँ लाउनु भएको छ। एकदम यो सराहनीय राम्रो काम छ। त्यसो हुनाले तपाईँको म के भन्न चाहन्छु भनेदेखि जाति पार्टी धर्म 10 दलदेखि लिएर तपाईँ चाहिँ जति साथीहरूले अब तपाईँ चाहिँ विरोध गरे तापनि यतिखेर विरोध गर्ने होइन, जबकि उहाँहरू जुटेर राम्रो कामको लागि हामी धरानवासी हो भनेर चाहिँ तपाईँ चाहिँ आएर चाहिँ काम गर्नु पऱ्यो होइन। पार्टी भन्ने चिज त जब 84 आउँछ त्यहाँदेखि 6 महिनादेखि उता जो पनि जता लाग्दा भइगयो नि, त्यतिखेर त तपाईँ चाहिँ श्रमदाता पनि भेटिन्छ, म त यो पार्टीमा छु यता जाँदैछु भन्ने हो, यो म त यो पार्टीमा छु म यता जाँदैछु भन्ने हो नि त होइन। जब 84 लाग्छ, 84 लाग्नुभन्दा अगाडि 6 महिनादेखि। तर यतिखेर नि तपाईँ चाहिँ पार्टी जाति हेर्नु थाल्यो भने चाहिँ तपाईँ चाहिँ देशले खोजेको र जनताले खोजेको तपाईँको विकास चाहिँ हुन सक्दैन के। जस्तो कि हजुर।
अनि एउटा कुरा के ज्ञान दाइ, जस्तो अहिले केही राजनीतिक पार्टीहरूले श्रमदान अभियान चलाइरहनु भएको छ, अब यसलाई कतिपयले चाहिँ मिसन 84 को लागि तयारी हो, यिनीहरू नाटक गर्न थाले भन्ने कुरा छ।
होइन उहाँहरूलाई नाटकै नभनौँ न, किन भन्नु नाटकै?
त्यो नाटक गरेको हो कि खासमा देश निर्माणमा लागेको हो?
तपाईँ चाहिँ उहाँहरूले गर्नुभएको विकास पनि तपाईँ धरानकै लागि हाम्रै लागि हो नि त, राम्रो कुरो हो, गर्नुहोस्।
हो हो।
यसरी उठेर तपाईँ चाहिँ सबैजना भर्सक तपाईँ चाहिँ हामी जस्तो अल्छी नभई बिहानदेखि बेलुकासम्म तपाईँको गर्नुहोस् होइन। एकदम तपाईँहरूलाई शुभकामना छ हाम्रो होइन। पार्टी जाति मैले अघि भनिहालेँ नि त, अहिले सुरु गरिसक्नु, योभन्दा अगाडि नै भन्नु चाहिँ भनिसक्नु भएको थियो हाम्रो मेयर हर्कराज साम्पाङज्यूले। अब हामीसँग उहाँहरू आउनु सक्नु भएन भने पनि उहाँहरूले चाहिँ अब केही श्रमदान गरे जस्तो चाहिँ सुरु गर्नुहुन्छ भन्ने कुरो त त्योभन्दा पहिला पनि थाहा चाहिँ भइसकेको, तर गर्नु थाल्नुभयो राम्रो कुरो, एकदम राम्रो कुरो यो
तर उहाँहरूले के भन्नुभएको छ, ए हर्क साम्पाङले त हाम्रो कपी गर्यो, त्योभन्दा पहिलादेखि नै हामीले श्रमदान गरिआएको, अहिले हर्क साम्पाङले मात्र त्यो टेकअप लिएको भन्ने कुरा छ।
होइन। त्यो चाहिँ तपाईँ चाहिँ अलिकति म के भन्छु भनेदेखि उहाँहरूसँग के अरे सोच्ने क्षमता र के अरे अलिकति साँघुरो सोच भएर चाहिँ त्यो खालको कुरो गर्नुभएको होइन। तपाईँको चाहिँ एउटा दिमाग भएको मान्छेले, बुद्धिमान मान्छेले तपाईँ चाहिँ एक दुसराको नाम लिएर विरोध कहिले पनि गर्दैन। मैले देखेको अहिलेसम्मको मेरो हर्कराज साम्पाङज्यू जो हाम्रो आएको उहाँले तपाईँ चाहिँ कसैको नाम लिएर तपाईँ चाहिँ उहाँले कसैलाई पहिला विरोध गर्नुहुन्न, तर उहाँलाई चाहिँ तपाईँ चाहिँ सानै मान्छेले पनि फेरि तपाईँ चाहिँ केही उहाँको टिका टिप्पणी र नराम्रो कुरो गर्नु भने चाहिँ त्यसको प्रत्युत्तर चाहिँ फेरि उहाँले चाहिँ दिनुहुन्छ कि, नत्र भने अहिलेसम्म तपाईँ चाहिँ मेरो हर्कराज साम्पाङज्यूले कुनै पनि पार्टी दलको साथीहरूको नाम लिएर तपाईँ चाहिँ पहिला उहाँले गाली गर्नुहुन्न, के अरे विरोध गर्नुहुन्न।
खतरा तरिकाले
त्यो एकदमै उहाँको एउटा राम्रो पक्ष। अनि श्रमदाताहरू त झन् साह्रो तपाईँ चाहिँ एकदमै सिधा, एकदम सोझा सिधा तपाईँ चाहिँ अहिलेसम्म मैले देखेको। तर कति साथीहरूले आरोप पनि लाए, है चाबी बनाए, त्यो विगतको कुरोलाई मैले अलिकति माइन्ड नगर्नु होला, चाबी बनाएर लगाइदियो हर्क साम्पाङको के अरे समर्थकहरूले भने त्यो होइन। अब मै हो तपाईँ चाहिँ एउटा 8 क्लास पढेर तपाईँ चाहिँ इन्डियन आर्मीमा गएको मान्छे, प्यान्टिन आएर तपाईँ चाहिँ म आनन्दसँगले यतिखेर भनौँ न म घरमा बस्ने मान्छे, यतिखेर जुन हाम्रो मार्गदर्शन हाम्रो हर्कराज साम्पाङज्यू भेटेर चाहिँ मैले उहाँलाई श्रमदान गर्नु सघाउँदैछु। मलाई सिर्फ ढुङ्गा बोक्नु र पाइप तान्नु बाहेक मलाई केही आउँदैन। मलाई तपाईँ चाहिँ त्यो नीति नियम तपाईँ चाहिँ मलाई त्यो वडा सदस्य वडा अध्यक्ष भन्नु पनि छैन होइन, बनाउनु आउँदैन पनि मलाई होइन। तर तपाईँ चाहिँ जस्तो कि हाम्रो मान्छेहरूलाई चाहिँ तपाईँ चाहिँ आरोप आउँदै गर्दा चाहिँ हाम्रो जुन श्रमदाताहरूले त्यो खालको काम गर्नु सक्दैन। र मैले चाहिँ उहाँहरूलाई सिधै भनेको कि जो तपाईँ चाहिँ कलेज पढ्ने साथीभाइहरू थिए हर्क साम्पाङ मुर्दाबाद भन्नेहरू, उहाँहरूले नि तपाईँ चाहिँ त्यो चाहिँ बनाउनु सक्छ होइन, उहाँहरूले बनाएको भन्ने कुरो चाहिँ मलाई जहाँसम्म चाहिँ 100मा तपाईँ चाहिँ 95% चाहिँ मलाई लाग्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ श्रमदाताले कहिले त्यो खालको गर्नु सक्दैन। र जुन पार्टीले जुन अहिले के अरे श्रमदान गर्नुहुँदैछ एकदम राम्रो कुरो
जस यसलाई सकारात्मक रूपले लिइरहनु भएको छ।
हो। होइन एकदम एकदम
तर अलिक ढिलो भयो जस्तो लाग्दैन यहाँले कहिलेकाहीँ? त्यस्तो पहिलादेखि गरिदिएको भए त उहाँहरूको विरोधी पनि होइन, समर्थक नै, उहाँहरूले नै साथ दिएर जानुहुन्थ्यो होला।
ढिलो त अलिकति भयो नै होला होइन। यस्तो हो नि त, अलिकति
हर्क साम्पाङकै किन सिको गर्ने भन्ने कुरा पनि होला नि।
उहाँहरूलाई अलिकति अप्ठ्यारो पनि त लाग्यो नि त, किनभने अब एजेन्डा अनि भोलि गएर तपाईँ जाने पार्टीको जुन भोलि भोट माग्नु जाँदाखेरि चाहिँ तपाईँ जाने एजेन्डा चाहिँ के देखाउने त भन्दा त केही पनि छैन नि त।
हो।
अब पानी भन्यो भने पानी हर्क साम्पाङज्यूले ल्याइसकेको छ, हामीले ल्याइसकेको छौँ होइन। अब खोला दहनहरू खोलाहरू तपाईँ चाहिँ यसरी एकै दिनमा तटबन्धनहरू तपाईँ चाहिँ ग्याबिङ जालहरू भइहाल्छ भनेदेखि तपाईँ चाहिँ भोलि गएर तपाईँको एजेन्डा चाहिँ के छोड्ने त छैन नि त होइन।
पुलमा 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 आउनु, पुलहरू पछाडि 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 हेर्नु न मलाई।
त्यो भएकोले पनि उहाँहरूले काम सुरु गर्नुभएको एकदम राम्रै कुरो हो, राम्रो जनताको पक्षमा काम गर्नु भनेको राम्रो कुरो हो। र यतिखेर जुन उहाँहरूले काम गरिराख्नु भएको छ, हामीसँगै आएर नै तपाईँ चाहिँ हातेमालो गरेर गर्दाखेरि पनि हुन्छ भन्छु कि म चाहिँ, किनभने हामी
हुन्छ, तर उहाँहरूले आफ्नै पार्टीको छुट्टै समूह बनाएर गरिरहनु भएको छ। फेरि उहाँहरूले जुन आउनुभयो भने तपाईँहरूले दिल खोलेर स्वागत गर्नुहुन्छ नि होइन?
ए तर तपाईँको हामी धरानवासी अघि नै मैले भनिहालेँ त, हामी धरानवासी हो होइन, हामी जाति पार्टी कुनै पनि हेर्दैनौँ। हामी तपाईँको एउटा धरानलाई चाहिँ तपाईँ चाहिँ समग्र रूपमा विकासमा अगाडि बढाउने र धरानदेखि अब तपाईँ विकास गर्दै जसले गरे पनि तपाईँको चाहिँ देशको लागि।
विकास हेर्छ, जसले गरोस् आपत्ति छैन, तर विकास चाहिँ हुनु पर्यो, पारदर्शी हुनु पर्यो, विकास हुनु पर्यो।
मैले पहिल्यैदेखि भनेको छु त, म तपाईँ चाहिँ आज हर्कराज साम्पाङज्यूसँग के अरे श्रमदान गर्दैछु भनेदेखि भोलि गएर तपाईँ चाहिँ पार्टीको पनि राम्रो एउटा के अरे कुनै पनि भिजन लिएर आएर तपाईँको काम गर्नुहोस् न, यस्तै खालको हामी सबै, म मात्रै नभएर सबै तपाईँ चाहिँ त्यो पछाडि जान्छौँ नि, जुनै पार्टी पनि जुनै पनि पार्टी आओस् होइन, त्यो ठाउँमा जान्छौँ नि।
पार्टी चाहिएको होइन, पार्टी होइन, विकास चाहियो।
विकास चाहियो, विकासको लागि हो नि त तपाईँ चाहिँ। त उहाँहरूले पनि त तपाईँ चाहिँ हिजोको दिनमा एउटा भिजन त लिएर गएकै हो नि त, जनताको लागि भनेर हो नि त। तर जनताको लागि हो भनेर जाँदै गर्दा तपाईँ चाहिँ यहाँ यत्रो तपाईँ चाहिँ भिडमा तपाईँ चाहिँ एउटा हाम्रो धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ प्रमुख मात्रै हुनुहुन्छ भने अरू जनप्रतिनिधिहरू कहाँ हुनुहुन्छ त होइन? त्यो पनि मैले पहिलादेखि भनेको थिएँ नि त, उहाँहरू पनि आउनु पऱ्यो नि त। यहीँ मिलेर गर्दाखेरि भइगयो नि। यो विकास तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ आज तपाईँ चाहिँ के अरे स्वतन्त्र नारीको लागि मात्रै हो र यो भाती 10 दलको साथीहरू सबै पनि होला नि त्यो घरहरूमा त होइन, र उहाँहरूको लागि पनि त हामीले काम गरिरहेको छौँ नि त होइन। उहाँहरूले तपाईँ चाहिँ त्यसरी हेर्नु पऱ्यो नि त। त्यो भएकोले गर्दाखेरि पार्टी जाति होइन, तपाईँ चाहिँ सबै मिलेर हामीलाई अगाडि बढाउने, देशलाई अगाडि बढाउने, राम्रो राम्रो नराम्रो नराम्रो त्यसरी जानु पऱ्यो कि।
राम्रोले राम्रै, नराम्रो नराम्रै भन्नु पऱ्यो, काम गर्नु पऱ्यो, विकास चाहियो, यति हो, अरू केही होइन।
आखिरी मान्छेको जिन्दगी भनेको दुई दिनको पाहुना होइन यो धरतीमा। तपाईँ चाहिँ भोलि गएर के अरे पार्टीले चाहिँ अजम्बरी बुटी दिन्छ र होइन, र स्वतन्त्रले पनि अजम्बरी बुटी दिन्छ, दिँदैन नि त, एउटै हो नि त हामी त होइन। भोलि गएर यो धरती छोडेर जाने हो। जबसम्म हाम्रो दुई पल सास रहन्छ तबसम्म मिलेर हामी अगाडि बढ्नु राम्रो कुरो हो नि त होइन। किन नराम्रो भइराख्ने? भोलि गएर तपाईँ चाहिँ धरानको के अरे एमाले, काङ्ग्रेस, तपाईँको जाने भनौँ न माओवादी केही साह्रो गाह्रो पर्दाखेरि केन्द्रदेखि त साथीहरू त आउँदैन नि त, हामी नै हो नि त साथ दिने त होइन। र स्वतन्त्रको केही हुँदाखेरि तपाईँ जाने भनौँ न कोही बाहिरदेखि ठुलो मान्छे आएर अथवा बाहिरको साथीहरू आएर त हामीलाई हेल्प गर्ने त होइन नि त, हामी धरानवासीमै हुनुपर्ने हो नि त त्यो के अरे हेल्प गरेर गर्दा होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने जो पनि होस् राम्रो काम जसले गर्नुहुन्छ उहाँहरूलाई साथ दिने एउटा हाम्रो मानवता हो होइन।
साथ दिउँ, समर्थन गरौँ।
र हामी दिन्छौँ पनि, गर्छौँ पनि, गरी पनि राखेको छौँ। हस्,
भोट माग्ने मेलो मात्र नभइकन दिगोसम्म चलोस् होइन त पार्टीहरू।
होइन भोट माग्नु त तपाईँको जाने मैले भनिसकेँ, मेरो घर अगाडि त नआउँदा हुन्छ, मैले पहिला पनि भनेको छु। के भन्दै आउने त? मैले मेरो अगाडि त तपाईँ ड्रेन त मैले के अरे 45 दिन तपाईँ जाने यति दुःख गरेर मैले के अरे श्रमदानबाट मैले गरिसकेको छु होइन। अनि के बनाउँछु भनेर चाहिँ आउने त होइन। त्यो भएकोले गर्दाखेरि अबको भिजनहरू साथीहरूमा छैन र अब उहाँहरूले पनि धरानको हितको लागि नभएर देशको हितको लागि यसरी नै श्रमदान गर्नु सुरु गर्नुभयो भने चाहिँ राम्रो चाहिँ हुन्छ।
हस् दाइ, हस्।
हस्।